नेपाल विश्व मानस पटलमा सगरमाथा तथा भौगोलिक विविधताले भरिएको देश हो। तर म भन्छु नेपाल हिमाल, पहाड, तराई, खोलानाला, वनजङ्गल, पाखा, पर्वत, कन्दरा तथा विभिन्न जातजाति, धर्म, संस्कृतिले भरिएको एक मुष्ट संगम हो। अझ भनौँ, नेपाल एउटा मनमोहक तथा मनोरम दृश्यहरूले भरिएको स्वर्गको एक टुक्रा हो। यति भन्दै गर्दा तपाईँ यदि आश्चर्यमा पर्नुहुन्छ भने म तपाईहरूलाई स्वर्ग नै देखाउँदैछु। साँच्चै कस्तो लाग्यो त हाम्रो स्वर्ग? यो स्वर्ग त कोशी प्रदेशको कोशी कोरिडोर अन्तर्गत 7वटा जिल्लाको मात्र हो। अब तपाईहरू आफै कल्पना गर्नुहोस् त, नेपालभरि स्वर्गको अनुभूत गर्न पाउँदा कस्तो महसुस होला। कोशी प्रदेश सरकारले 2082 साललाई पर्यटन वर्ष घोषणा गरेसँगै पर्यटन कार्यालय धरान मार्फत कोशी कोरिडोरमा पर्ने पर्यटकीय क्षेत्रहरूको विकास तथा अवस्थाबारे पर्यटन कार्यालय धरानका प्रमुख यसो भन्नुहुन्छ।
यो चाहिँ विशेष गरी कोशी प्रदेश पर्यटन वर्ष 2082 चाहिँ विशेष गरी आधार वर्षको रूपमा मनाउने भनेर तयार गरिएको हो र सुरु गरिएको हो। यसमा चाहिँ विशेष गरी आगामी वर्षहरूमा चाहिँ भ्रमण वर्ष मनाउँदै गर्दा हामीले नीतिगत रूपमा, संरचनागत रूपमा पूर्वाधारहरू होइन कस्ता कस्ता तयार गर्नुपर्ने, हामीसँग नीतिगत कमी कमजोरीहरू के के रहेका छन्, संरचनागत रूपमा हामीसँग के के कमी कमजोरी रहेका छन्, ती कुराहरूमा हामी चाहिँ कहाँ छौँ होइन, र भोलि पर्यटन भ्रमण वर्ष मनाउँदै गर्दा पर्यटकहरू भित्र्याउँदै गर्दा ती पर्यटकहरूलाई आवश्यक पर्ने संरचना के छ हामीसँग होइन, हाम्रो कानुनी अडचनहरू के के छ, ती कुराहरूलाई चाहिँ पहिला यो कोशी प्रदेश पर्यटन वर्ष 2082 ले चाहिँ पहिला त्यसलाई औँलाउने, औँलाइसकेपछि त्यसलाई सुधार गर्दै लैजाने भन्ने हिसाबले चाहिँ यो कोशी प्रदेश पर्यटन वर्ष 2082 मनाउन सुरु गरिएको हो। र अहिले चाहिँ अब हामीले करिब करिब धेरै कुराहरू कानुनी रूपमा, संरचनागत रूपमा हामीले धेरै कुराहरू फाइन्ड आउट गरेका छौँ। यसलाई अब चाहिँ बिस्तारै समाधान गर्दै लैजाने र यसलाई चाहिँ त्यो भ्रमण वर्षको रूपमा तयार गर्दै लैजाने भन्ने चाहिँ अहिले हामीले त्यो तयारी गर्दैछौँ। कार्यक्रमहरूकै सन्दर्भमा मुख्य चाहिँ प्रवर्धनात्मक कार्यक्रम नै हो। त्यसपछि समन्वयात्मक कार्यक्रम छ, क्षमता विकासका कार्यक्रमहरू रहेका छन् र क्रस बोर्डरका कार्यक्रमहरू पनि हामीले चाहिँ गऱ्यौँ। र विशेष गरी प्रवर्धनात्मक काम अन्तर्गत चाहिँ हामीले विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गरेका छौँ। जस्तो औपचारिक रूपमा शुभारम्भ बसन्तपुरबाट भयो। त्यस पछाडि हामीले एनटिबी नेपाल पर्यटन बोर्डसँग राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चाहिँ ब्रान्डिङ गर्ने, गन्तव्यहरूको विकास गर्ने होइन र प्रचार प्रसार गर्नुपर्छ भन्ने हिसाबले उहाँहरूसँग सहकार्य गरियो। त्यस्तै अन्तर्प्रदेश सहकार्य पनि जस्तो गण्डकी प्रदेश, बागमती प्रदेश, मधेस प्रदेशसँग पनि भर्खरै यो सहकार्य गरेका छौँ। त्यो सँगसँगै हामीले विभिन्न कार्यक्रमहरू गत साल पनि विभिन्न कार्यक्रम, फोटो प्रदर्शनीदेखि लिएर अन्तर प्रदेश रोड सोका कार्यक्रमहरू, विभिन्न सञ्चार माध्यमका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका सञ्चारकर्मीहरूलाई हाम्रा पर्यटकीय गन्तव्यहरूसँग पर्यटकीय गन्तव्यहरूमा भ्रमण कार्यक्रम, मेला महोत्सवदेखि लिएर अनि मिडिया मार्फत प्रचार प्रसार, पत्र पत्रिका मार्फत प्रचार प्रसार र विशेष गरी हामीले विभिन्न पर्यटकीय गन्तव्यहरू लक्षित भ्लग बनाएर भ्लग मार्फत पनि प्रचार प्रसार गऱ्यौँ भनेपछि यसरी स्थानीय निकायहरूसँग पनि समन्वय गरेर विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गर्दै चाहिँ विभिन्न किसिमका कार्यक्रमहरू मार्फत प्रवर्धन कामहरू गरियो भने क्षमता विकासका कार्यक्रमहरू पनि टट ट्रेनिङ अनि त्यसपछि पर्यटन प्रवर्धन सम्बन्धी तालिमदेखि लिएर प्रचार प्रसारका कामहरू यावत लगायतका कामहरू हामीले विगतका वर्षहरूदेखि गरिराखेका छौँ।
कोशी कोरिडोरकै कुरा गर्ने हो भने यहाँ भएका रमणीय तथा मनमोहक स्थानहरूले जो कोहीलाई पनि सम्मोहित बनाउँछ। यी स्थानहरूले आआफ्नै गाथा पनि बोकेका छन्। अब हामी पर्यटक गन्तव्यहरूतर्फ यात्रा आरम्भ गरौँ। हाम्रो यात्रा मोरङ जिल्लाबाट आरम्भ हुन्छ। सर्वप्रथम विराट दरबार। महाभारतकालीन विराट राजाले दरबार बनाएको यो स्थान विराटनगर हो। नेपालकै ठूलो दोस्रो सहर विराटनगरसँगै पुरानो बजार रङ्गेलीको पनि आफ्नै महत्त्व छ। उर्लाबारी बजार, हसिना सिमसार, बेतिनी सिमसार अनि आस्थाकी देवी संसारी माइथान, जहाँ मागेको कुरा पुरा हुन्छ भन्ने विश्वास जनमानसमा रहँदै आएको छ। यी सबै स्थानहरूले मोरङ जिल्लाको सौन्दर्यतालाई झल्काउँछ अनि देश तथा विदेशबाट पर्यटकहरू पनि भित्र्याउँदछ। यसैगरी अब हामी लागौँ सुनसरी जिल्लातर्फ। सुनसरी जिल्लाको मलिलो माटोमा स्वर्गकै पहिलो तीर्थस्थल बराह क्षेत्र, बुढा सुब्बा, पिण्डेश्वर, दन्तकाली र पञ्चकन्या मन्दिरले धार्मिक पर्यटकहरूलाई आफूतिर आकर्षित गरिरहेको पाइन्छ। यसैगरी सुन्दर अनि सफा धरान, चतरा, इटहरी जस्ता सहरहरूले सुनसरीको विकास झल्काउँछ भने तालतलैया, बोराबाँध, श्रम संस्कृति पार्क, कोशी ब्यारेजले पनि पर्यटकहरू आकर्षित गरिरहेको देखिन्छ। यी स्थानहरूमा देश तथा विदेशबाट लाखौंको रूपमा पर्यटकहरू आवत जावत गर्दछन्। यसैगरी रामायण कालखण्डमा रामले धुनी ताप गरेको गाथालाई प्रष्ट पार्दै रामधुनी मन्दिरको आफ्नै धार्मिक इतिहास पनि छ। सुनसरीपछि अब हामी लागौँ धनकुटातर्फ। धनकुटा जिल्लाको भेडेटारले स्वर्गको अनुभूत गराउँछ। राजारानी तालले मनै प्रफुल्लित बनाउँछ। यसैगरी नमस्ते झरनाले मनै आनन्दित बनाउँछ भने निशान भगवती मन्दिरले धनकुटा बजारको शोभा बढाइरहेको हामी पाउँदछौँ। यसरी नै पाखरीवास र पाखरीवासमा अवस्थित कृषि अनुसन्धान केन्द्रले अर्ग्यानिक कृषि उपजलाई कसरी अगाडि बढाउने अनि स्वस्थ रहने भन्ने कुराको मनन गराउँदछ। लेगुवाको आकर्षक मूलघाट र यहाँको आकर्षक बस्ती न्यानो आतिथ्यताले पर्यटकहरूलाई आकर्षित गर्दछ। समग्रमा धनकुटा जिल्ला पनि देश तथा विदेशमा रहेका पर्यटकहरूका लागि आकर्षणको केन्द्रबिन्दु नै हो। अब पालो उदयपुर जिल्लाको। उदयपुर जिल्लाको पनि आफ्नै ऐतिहासिक गाथाहरू छन्। यहाँको उदयपुर गढीको पुरानो इतिहास छ भने रौता पोखरीले धार्मिक पर्यटकहरूका लागि भिन्नै गाथा बोकेको छ। रौतामाई मन्दिरमा भाकल गरे पूर्ण हुन्छ भन्ने जनविश्वास छ। यसैगरी गाईघाट बजारले यहाँको विकास झल्काउँदछ। बेलटार बजार यहाँको पुरानो बजार हो। बेलुकाको प्याराग्लाइडिङले पर्यटक भित्र्याउन मद्दत पुगेको छ। यहाँबाट देखिने कोशी वरिपरिको सुन्दर दृश्यहरूले पर्यटकहरूको मन रोमाञ्चित बनाउँछ। अब लागौँ हामी तेह्रथुम जिल्लातर्फ। तेह्रथुम जिल्लाको सुन्दर म्याङलुङ बजारले पर्यटकलाई हर्षित बनाउँछ भने सिंहदेवी मन्दिरले धार्मिक पर्यटकहरूलाई पनि आकर्षित बनाउँछ। म्याङलुङवासीको न्यानो आतिथ्यतालाई पर्यटकहरूले अविस्मरणीय बनाउँछन्। यसै जिल्लामा अवस्थित तिनजुरे क्षेत्रले पर्यटकहरूलाई हर्षित तथा मनै आनन्दित बनाउँछ। त्यसैगरी हेत्रुङ झरना, शिवधारा र चुलुङ पार्कले आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आकर्षित गर्दछ। पहाडी जिल्लाको भए पनि बसन्तपुर बजारको छुट्टै आकर्षण छ। भोज खाएको गाथाबाट नामाकृत भएको भोजपुर जिल्लाको पनि भिन्न इतिहास छ। यहाँ अवस्थित टक्सारले टक यानि पैसा बनाएर परिचित भएको स्थान टक्सार हो। यसरी नै भोजपुर बजार, अरुण नदी, मुन्दुन पदमार्ग, चफेका भन्ज्याङ, टेम्के डाँडा अनि साल्पा पोखरीले भोजपुर आउने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई निराश कहिल्यै बनाउँदैन। अझ पहाडी लोकमार्गले पर्यटकहरूलाई यी पहाडी जिल्लालाई पनि सुगम जस्तै बनाइदिएको छ। हामीले पर्यटन र पर्यटकको कुरा गर्दै जाँदा यहाँको पर्यटक गन्तव्यहरूको विषयमा पर्यटन कार्यालय धरानका प्रमुख के भन्नुहुन्छ, सुनौ न है।
यहाँ चाहिँ तराईको न्यानो काखदेखि हिमालसम्म फैलिएको हाम्रो यो विभिन्न पर्यटकीय क्षेत्रहरूमा चाहिँ प्राकृतिक, सांस्कृतिक, ऐतिहासिक विविधताहरू पाउन सकिन्छ र यी विविधताले गर्दा चाहिँ यहाँ आउने पर्यटकहरूलाई वास्तवमा एउटा नौलो र फरक अनुभव दिलाउन सक्छ क्या यी क्षेत्रहरूमा। र यी क्षेत्रहरूमा चाहिँ कस्तो छ भन्दा तराईको फाँट भनेको हाम्रो कोशी टप्पु, विभिन्न धार्मिक क्षेत्रहरू जस्तो बराह क्षेत्र, रामधुनी अनि हाम्रो बुढा सुब्बा, पिण्डेश्वरदेखि लिएर चाहिँ हाम्रो धनकुटा, हिले, बसन्तपुर अनि हाम्रो चाहिँ सांस्कृतिक महत्त्व भएका मुन्दुम ट्रेल मार्ग होइन, पदमार्ग, त्यसपछि हाम्रो मास्तिर चाहिँ चैनपुर अनि हाम्रो मकालु राष्ट्रिय वन्यजीव निकुञ्ज, अरुण उपत्यकाका फाँटदेखि लिएर हाम्रा यस्ता अनेकन हाम्रा चाहिँ पर्यटकीय गन्तव्यहरू छन्, जसले चाहिँ अघि मैले भने जस्तो एउटा फरक स्वाद र फरक चाहिँ एउटा पर्यटकीय गन्तव्यहरू छन्, जसले चाहिँ उहाँहरूलाई एकदमै नौलो र चाहिँ अनौठो अनुभव दिलाउन सक्छ। यो कोशी कोरिडोर क्षेत्रका विभिन्न पर्यटकीय गन्तव्यहरूमा चाहिँ विशेष गरी हाम्रो छिमेकी मुलुक भारतका बिहारबाट चाहिँ दैनिक सयौँको सङ्ख्यामा पर्यटकहरू भित्रिने गरेका छन् र बिहारबाट आउने पर्यटकहरूको रोजाइ भनेको चाहिँ हाम्रो यो धरान नजिक रहेको भेडेटार र त्यस आसपासका क्षेत्रहरू रहेको छ भने बङ्गाल, सिक्किमबाट आउने पर्यटकहरू रोजाइ भनेको चाहिँ पहाडी बेल्ट, जस्तो यहाँबाट बसन्तपुर भयो, सङ्खुवासभाको चैनपुर भयो भने थर्ड कन्ट्रीहरूबाट युरोपियन, चाइनिज र अमेरिकनहरू आउने पर्यटकहरूको लागि रोजाइ भनेको चाहिँ मुन्धुम ट्रेल मार्ग, मकालु वन्य राष्ट्रिय निकुञ्जदेखि लिएर त्यो हिमालको रेन्जहरू चाहिँ विशेष गरी उहाँहरूको रोजाइमा पर्ने गरेका छन्।
पाहुनाको सत्कार हाम्रो संस्कृति, पर्यटक र पर्यटन हाम्रो आय आर्जनको मुख्य आधार। यी पंक्तिलाई आधार बनाई हामी अगाडि बढ्यौँ भने वर्षेनी लाखौंको रूपमा हाम्रो यस देवभूमि नेपालमा पर्यटकहरू पाउन सक्छौँ। समयको अभाव छ, एउटा जिल्ला अझै सक्नै पर्नेछ। अब लागौँ सङ्खुवा सभातर्फ। सर्वप्रथम त यस जिल्लामा पर्ने अरुण उपत्यकाले पर्यटकहरूलाई अनवरत रूपमा स्वागत गरिरहेको हुन्छ भने कोशी किनारले पर्यटकलाई मोहित बनाउँछ। यसैगरी खाँदबारी बजार, सभा पोखरी, मनोकामना मन्दिर, मकालु राष्ट्रिय निकुञ्ज, चैनपुर बजार यी स्थानहरू सङ्खुवासभा जिल्लामा पर्ने पर्यटकहरूका लागि मुख्य गन्तव्यहरू हुन्। यस जिल्लावासीको न्यानो सत्कार र यहाँका स्थानीय अर्गानिक खानाहरूले पर्यटकहरूलाई आनन्दित बनाउन सफल भएको पाइन्छ। यस जिल्लामा पनि वर्षेनी आन्तरिक तथा बाह्य पर्यटकहरूको आवत जावत बाक्लै देखिन्छ। आजलाई यति नै, तर फेरि पनि हामी आउने नै छौँ कोशी कोरिडोरको जिल्लाहरूको इतिहासलाई लिएर। यहाँको धर्म संस्कृतिलाई लिएर, यहाँको पहिचानलाई लिएर। कोशी प्रदेश सरकारको पर्यटन वर्ष 2082लाई भव्य शुभकामना। पर्यटन कार्यालय धरानलाई हार्दिक आभार। तबसम्म हाम्रो यात्रा क्रमशः।